छानबिन गर्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले उच्च स्तरीय छानबिन समिति गठन गरेको छ। समितिले 30 दिनभित्र प्रतिवेदन पेश गरेपछि दोषीमाथि कारवाही प्रक्रिया अगाडि बढ्ने नेता गुरुङले बताएका छन्। सरकार बने लगतै बालेन शाहले राजनीतिक नियुक्ति पाएका सबैलाई बर्खास्त गर्ने भएका छन्। रासोपा स्रोतका अनुसार राष्ट्र बैंकका गभर्नर, विभिन्न आयोगका प्रमुख तथा पदाधिकारीदेखि विभिन्न देशका राजदूत, विश्वविद्यालय तथा विभिन्न संस्थानहरूमा रहेका पदाधिकारीहरूलाई पद छोड्न अनुरोध गरिएको छ। स्वयं पद नछाडेमा सरकार गठन लगत्तै निलम्बन प्रक्रिया सुरु हुने रासोपाका नेताहरूले बताएका छन्। दुबईबाट नेपाल आउने तयारीमा रहेका एक नेपालीलाई इरानले पक्राउ गरेको छ। तेल बोक्ने जहाजमा सिप क्याप्टेनको रूपमा कार्यरत महोत्तरी घर भई उदयपुर बस्दै आएका अमृत झालाई इरानी सेनाले पक्राउ गरेको हो। थाइल्यान्डको बैठकमा पानी जहाज सञ्चालन सम्बन्धी अध्ययन गरेका अमृत 2 वर्षअघि दुबई गएका थिए। 2 वर्षदेखि इरानबाट तेल ल्याइरहेका अमृत यो पटक हर्मुज स्ट्रेट इलाकाबाट पक्राउ परेका हुन्। अमृतले एक हप्ता अघि तेल लोड भइसक्यो, अब दुबई आएपछि म सिधै नेपाल आउँछु भनेर परिवारलाई सन्देश पठाएको उनकी दिदी पूजा झाले बताएकी छन्।
प्रकाश सपुत भारी मन पारेर फेरि कलाकारितामा फर्केका छन्। प्रकाशले शनिबार सामाजिक सञ्जालमा लामो पोस्ट लेख्दै कलाकारितामा फर्किएको घोषणा गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीको अग्रस्थानमा रहेर पनि सांसद बन्न नसकेका प्रकाश कलाकारितामै फर्किएका हुन्। उनले आफू राजनीतिमा लागेको उद्देश्यबारे स्पष्ट पार्दै आफू छुटे भने लागे पनि गुनासो नरहेको प्रश्न पारेका छन्।
श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायकेले अमेरिकासँग बदला लिएका छन्। केही वर्षअघि अमेरिकाले निम्त्याएको आर्थिक मन्दीको बदला लिँदै श्रीलङ्काले आफ्नो भूमिमा युद्ध विमान अवतरण गर्न रोक लगाएको छ। दिसानायकेसँग अमेरिकाले जिबुटी स्थित सैन्य आधारमा रहेका 8वटा एन्टी-सिप मिसाइल जडित 2 विमान अवतरणका लागि अनुमति मागेको थियो। अमेरिकाले विमान अवतरण गर्न दिए बापत सम्पूर्ण अन्तर्राष्ट्रिय ऋण तिरिदिने आश्वासन समेत दिएको थियो। तर दिसानायकेले अमेरिका र इरानबीच बढ्दो टकरावलाई मध्यनजर गर्दै कूटनीतिक सन्तुलनको प्रयास गरेका हुन्। रासोपाले प्रधानमन्त्री पदको शपथ ग्रहण समारोहमा सहभागी हुन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि चिनिया राष्ट्रपति सी जिनपिङलाई निम्तो पठाएको छ। चैत 13 गते बालेन शाहले प्रधानमन्त्री पदको शपथ लिने समारोहमा सहभागी भई बधाई तथा शुभकामना दिन निम्तो पठाइएको हो। निम्तो पठाएको ठाउँबाट सकारात्मक प्रतिक्रिया प्राप्त भएको नेताहरूले बताएका छन्। बालेनको शपथकै दिन मन्त्रीपरिषद विस्तार गर्न सभापति रवि लामिछाने र बालेन शाह सहमत भएका छन्। इरान अमेरिका युद्ध चलिरहेका बेलामा उत्तर कोरियाली नेता किम जोङ शक्तिशाली मिसाइल परीक्षणदेखि सैन्य अभ्यासमा व्यस्त छन्। 7 वर्ष लगाएर बनाएको नयाँ ट्याङ्कमा बसेर किमले छोरीसहित ट्याङ्क, स्थल सेना र ड्रोनसहितको लाइभ फायर अभ्यास अवलोकन गरेका छन्। पछिल्ला केही महिनादेखि किम छोरीसँगै मिसाइल परीक्षणदेखि सैन्य अभ्याससम्म देखिरहेका छन्। अमेरिकासँग बदला लिँदै अमेरिकी सैन्य विमानलाई अवतरण गर्न नदिएपछि श्रीलङ्काका राष्ट्रपति अनुरा कुमारा दिसानायके चर्चामा आएका छन्। अमेरिकी सैन्य आग्रहलाई ठाडै अस्वीकार गर्दै आफ्नो भूमिमा युद्ध विमान अवतरण गर्न नदिएपछि अमेरिकाले कम्युनिस्ट नेताको ट्याग लगाएको छ भने श्रीलङ्काली जनताले स्याबासी दिएका छन्। अमेरिकी विज्ञ तथा कतिपय सञ्चार माध्यमले श्रीलङ्काको कम्युनिस्ट सरकारले अमेरिकी लडाकु विमान अवतरण गर्न नदिएको भन्दै विषयान्तर गरेपछि श्रीलङ्काली जनता आक्रोशित भएका छन्। राष्ट्रपति दिसानायके कम्युनिस्ट पार्टीका नेता हुन्, तर श्रीलङ्कामा कम्युनिस्ट सत्ता नभएर लोकतान्त्रिक प्रक्रियाबाट निर्वाचित सरकार रहेको त्यहाँका मिडियाले अमेरिकी बुद्धिजीवीलाई जवाब फर्काएका छन्। दिसानायकेसँग अमेरिकाले 2वटा युद्ध विमानलाई मातल्ला अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराउन अनुमति मागेको थियो। ती विमान जिबुटी स्थित सैन्य आधारबाट पठाउने योजना रहेको र प्रत्येकमा 8वटा एन्टी-सिप मिसाइल जडित रहेको उल्लेख गरिएको थियो। राष्ट्रपति दिसानायकेले श्रीलङ्काले आफ्नो भूमिलाई कुनै पनि सैन्य तनाव बढाउने गतिविधिमा प्रयोग हुन नदिने नीति अनुसार रोकेको बताएका छन्। अमेरिका र इरान बीच बढ्दो तनावका कारण क्षेत्रीय सैन्य गतिविधि तीव्र भइरहेका बेला श्रीलङ्काको यो निर्णयलाई देशभित्र भने कूटनीतिक सन्तुलनको प्रयासका रूपमा हेरिएको छ।
कुलमान घिसिङले सचिवालय गठन गरेका छन्। नयाँ राजनीतिक शक्ति निर्माणको दावी गर्दै आएका घिसिङले उज्यालो नेपाल पार्टीको सचिवालय गठन गर्दै नेताहरूलाई जिम्मेवारी तोकेका छन्। कुलमानले वरिष्ठ नेतामा अनुप कुमार उपाध्याय, उपाध्यक्षको जिम्मेवारी प्राध्यापक डाक्टर महेन्द्र लाउती, महासचिवमा धर्मबहादुर चौधरी, सचिवहरूमा रामेश्वर श्रेष्ठ, सुमी मोक्तान, जितराम लामा र केदार खड्का नियुक्त भएका छन्। कोषाध्यक्षमा भगवती कक्षपति चयन हुँदा प्रवक्ताको जिम्मेवारी श्री गुरुङले पाएका हुन्।
अमेरिका इजरायल इरान युद्ध नयाँ चरणमा प्रवेश गरेको छ। अमेरिकाले जापान नजिकै तैनात गरिएका 3 युद्धपोतहरू भारत नजिकै दक्षिणी हिन्द महासागरमा सार्दै इरानसँग सिधै युद्ध लड्ने संकेत गरेको छ। अहिले अमेरिकाले इरान विरुद्ध इजरायल मार्फत युद्ध लडिरहेको छ।
अमेरिकाको निकै शक्तिशाली मानिएको F-35B लडाकु विमानहरू इरानले ध्वस्त पारेपछि अमेरिकाले जापानको सामुद्रिक सतहमा तैनात USS Tripoli, USS San Diego र USS new Orleans युद्धपोत हिन्द महासागरमा सारिरहेको छ। यी युद्धपोतहरूमा लगभग 2200 सैनिकहरू तैनात रहेको अमेरिकी वेबसाइट एक्सियोसले दावी गरेको छ। यी सबै सैनिकहरू 31औं मरिन क्यास्पी युनिटका हिस्सा हुन्, जुन तत्काल कारवाहीको लागि तयारी अवस्थामा रहन्छन्। यीमध्ये USS Tripoli एक उभयचर आक्रमण जहाज हो, जसको अर्थ मरिन हेलिकप्टर र लडाकु जेटहरू बोक्ने युद्धपोत हो। यो समुद्रबाट हवाई र जमिनमा युद्ध सञ्चालन गर्न सक्षम छ। यो F-35 stealth लडाकु विमान, MV-22 Osprey helicopter र सेनालाई किनारमा ढुवानी गर्न विशेष जहाजहरूले सुसज्जित छ। यो तयारी अमेरिकाले इरानको खार्ग टापु कब्जा गर्ने वा नाकाबन्दी गर्ने योजना अनुसार गरिएको अमेरिकी विश्लेषकहरूले बताएका छन्। खार्ग टापु इरानको तटबाट लगभग 15 माइल टाढा अवस्थित छ। यो भूभागले इरानको कच्चा तेल निर्यातको लगभग 90% हिस्सा ओगटेको छ। त्यसकारण यदि अमेरिकाले टापुको नियन्त्रण कब्जा गरेमा वा नाकाबन्दी लगाएमा यसले इरानलाई होर्मुज जलडमरू खोल्न दबाब दिन सक्ने अमेरिकाको विश्लेषण छ। इरान युद्ध छिट्टै सकिने दाबीपछि कच्चा तेलको मूल्य घटेको छ। व्यापारीहरूले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको दाबीको स्वागत गर्दै कच्चा तेलको मूल्य घटाएका हुन्। इरानलाई विनाश गरिसकेकाले युद्ध छिटै समाप्त हुने नेतान्याहुको दाबीपछि तेलको मूल्य प्रति ब्यारेल $100 वरिपरि आएको छ। तर इन्धन आपूर्तिका लागि महत्त्वपूर्ण मानिने स्ट्रेट अफ हर्मुज बन्द भएपछि ग्यासको मूल्य अत्याधिक बढेको छ। अमेरिकी सेनालाई बेलायती भूमि प्रयोग गर्न दिने निर्णयको मसी सुक्न नपाउँदै इरानले बेलायतमाथि शक्तिशाली क्षेप्यास्त्र प्रहार गरेको छ। इरानले हिन्द महासागरको डिएगो गर्सिया टापुमा रहेको अमेरिका र बेलायतको संयुक्त सैन्य आधार शिविरमा क्षेप्यास्त्र प्रहार गरेको हो। यसअघि बेलायती प्रधानमन्त्री कियर स्टामरले इरानमाथि थप आक्रमण गर्न बेलायती सैन्य अखडा प्रयोगको अनुमति दिएका थिए। दुईवटा मध्यम दूरीका ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरिए पनि एउटा अमेरिकी युद्धपोतले खसालेको थियो भने अर्को बीच बाटोमै असफल भएको थियो। चुनावको मुखैमा देश छोडेका शेरबहादुर देउवाले सिंगापुर पनि छोडेका छन्। नेपाली काङ्ग्रेसका पूर्व सभापति देउवा सिंगापुरबाट हङकङ प्रस्थान गरेका हुन्। सिंगापुरमा नियमित उपचार सकिएपछि थप स्वास्थ्य उपचारका लागि हङकङ गएको देउवाको सचिवालयले जनाएको छ। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर देउवा नेपाल फर्कने कार्यक्रम रहेको छ।